नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जानु पर्दैन भयो है, ल्याए पठाएको थिएँ।
म त मुन्दा यहाँ अहिले अब यो पोस्टमर्टम गर्नुको लागि त लाँदै भोलि मात्रै गर्छ अरे हो। अन्त अब यो पुलिसहरू सबै रिपोर्ट अहिले पर्दैन, भोलि चाहिँ पऱ्यो होला नानी, अहिले त बिहान आज लगेर पोस्टमर्टम हाल्नु मात्रै त हो।
अरू किन जम्मै जानु? तिन चारजना जानु पऱ्यो त।
घटनाबारे अलिक जानकारी गराइदिनुहोस् न, के भएको थियो एक्चुअली?
र म पुसिमेङ है, हामी पुसिमेङमा बस्ने है, पुसिमेङ हामी ग्रामवासीको। र मेरो गाउँ पुसिमेङमा आज अचानक 4 बजीतिर बत्ती गएको थिएछ। र बत्ती गइसकेपछि बत्ती गयो गाउँमा, बत्ती गएर अचानक फेरि बत्ती आयो। कति बेलातिर बत्ती फेरि यस्तै 1-1.5 घन्टामा बत्ती आयो, 5 बजीतिर होला होइन। 5 बजीतिर जब बत्ती आउँदाखेरि चाहिँ एकदम त्यो कस्तो खालको बत्ती बल्यो। अब त्यो चाहिँ कसैको च्यादर छेडिएको छ, कसैको लाइन सर्ट भयो। अनि दुईजना मान्छेलाई चाहिँ अब अरू अलिअलि त अरू मान्छेलाई पनि लागेको छ, तर दुईजना मान्छेलाई चाहिँ अलिक ज्यादै करेन्ट लागेको थियो। र जो चाहिँ एकजना चाहिँ निकेश कटुवाल भाइ, उसको बडी चाहिँ भाइहरूले उठायो, जो चाहिँ बाख्रालाई एउटा घाँस हाल्नु भनेर जाँदै गर्दा भुइँतिर पनि करेन्ट हुँदाखेरि चाहिँ ऊ चाहिँ त्यहीँनिर ढलेछ, लड्यो। लडेर अहिले हामीले हस्पिटल ल्याउँदाखेरि उहाँको एकदमै अहिले डक्टरले भन्नुभयो उहाँको चाहिँ अब उहाँ चाहिँ डेड भयो भनेर चाहिँ उहाँले डिक्लेयर गरिदिनु भयो डक्टर। अनि अर्को नरमाया राई, जो चाहिँ 53-54 वर्षको उमेरको हुनुहुन्छ र बगानमा काम गर्ने, र उहाँ पनि घरमा अब त्यस्तै आए, बगानबाट आएर कति के गर्दै गर्दाखेरि चाहिँ त्यो उसको घरमा पनि त्यही प्रकारको करेन्टले लागेर उसलाई चाहिँ भुइँमा थेचारिदिएछ र उसको पनि यहाँ पछाडिपट्टि चाहिँ ड्यामेज भएको छ र उहाँ चाहिँ एडमिट छ। र यो चाहिँ के भयो भन्दाखेरि हामीले 2-3 महिना अगाडि नै हामी पुसिमेङको समाजहरू मिलेर हामी सुकिया पर्छ, हाम्रो सुकिया एसएस, हाम्रो सुकिया सर्कल पर्छ र सुकियामा पनि हामीले डिपार्टमेन्टली पनि हामीले त्यहाँनिर हाम्रो यो गाउँको लाइनहरू ठिक छैन, यो लाइनहरू चाहिँ बनाउनुपर्छ भनेर हामीले त्यति बेला कागजहरू हामीले बुझाएको थियौँ। तर त्यो कतिवटा कुरोहरू आजसम्म नहुँदाखेरि अब यो चाहिँ अलिकति डिपार्टमेन्टकै नेग्लिजेन्सीको कारणले नै आज यो घटना घटेको छ। र यो यस्तो खालके डिपार्टमेन्टले नेग्लिजेन्सी गर्नुहुन्थेन, किनभने यो एकदमै खेलाइची भयो। न कुनै प्रकारको लाइनम्यानहरू छ त्यहाँनिर, न ट्रेनिङ गरेको लाइनम्यानहरू राखेको छ, न कोही छ, केही छैन। त्यो कारणले गर्दामा आज हाम्रो गाउँमा आज एकजना भाइले यसरी ज्यान गुमाउनु पर्यो। एकजना अब त्यो बहिनी पनि निकै अब कडाइ बिमारी छ अहिले, उसलाई पनि निकै साह्रै छ, उसले भमिटिङहरू गर्दैछ, उसको पनि के हुन्छ हामीलाई थाहा छैन। त्यो कारणले गर्दा जुन चाहिँ यो एउटा एक्सिडेन्ट भएको छ, यसको सम्पूर्ण जिम्मेवारी चाहिँ यो इलेक्ट्रिक डिपार्टमेन्ट जुन चाहिँ छ, इलेक्ट्रिक डिपार्टमेन्ट छ होइन, उहाँहरूले नै जिम्मेवारी लिनु पऱ्यो। जे पनि हुन्छ यसको सम्पूर्ण जे पनि क्षति भएको छ, यो क्षतिपूर्ति चाहिँ सबै यो डिपार्टमेन्टले नै दिएको हुनुपर्छ हामीलाई। किनभने भोलि हामी यो विषय लिएर चाहिँ डिपार्टमेन्टलाई पनि भेट्छौँ। हामी अहिले जोरबङ्गला थाना पर्छ हाम्रो, जोरबङ्गला थानालाई हामी प्रेस के अरे हामी यो कम्प्लेनहरू पनि लन्च गर्छौँ।
कतिवटा घर चाहिँ इफेक्टेड भएको छ?
यो घरको त अहिले हामी त अब रात पऱ्यो, हामी त त्यो जम्मै बडी उयो भएर हामी आइहाल्यौँ। तर अहिले अब हामी भोलि बिहान गएर मात्रै हेर्न सक्छौँ को कसको घरहरू के के भएको छ, को कसको लाइनहरू डढ्यो।
यो चाहिँ बाहिरको पोलको प्रब्लम हो कि घरभित्रकोले चाहिँ प्रब्लम भएको?
यो चाहिँ जो पोस्टबाट त लाइनहरू लिएको छ, त्यो कतिवटा तारहरू पनि डढेको छ भन्दैछ। अब भोलि बिहान चाहिँ यसको अब छानबिन चाहिँ अब भोलि नै हुन्छ।
करेन्ट चाहिँ घरभित्र नै फ्लो भएको?
घरभित्रै थियो, किनभने घरभित्रै त बत्ती त अब सबै घरभित्रै तानेको हुन्छ, त्यो कारणले यो भएको छ। यसको सम्पूर्ण जायजा लिनु पऱ्यो डिपार्टमेन्टले पनि आएर, यसको चाहिँ सबै पुलिस डिपार्टमेन्टदेखि लिएर डिपार्टमेन्टहरू जति इलेक्ट्रिसिटी बोर्डको डिपार्टमेन्टहरू छ, सबैजनाले नै यसको चाहिँ अब यो छानबिन गर्नु पऱ्यो। छानबिन गरेर जो मृतक परिवार छ उसको लागि अब हामी के गर्नुपर्छ त्यो डिपार्टमेन्टले गरेको हुन्छ।